तो चलिए शुरू करते हैं।
यो सत्ता पक्ष हो या प्रतिपक्ष हो भन्ने कुरो थाहा हुनुपर्छ। यस्तो कानुन भएन, उस्तो कानुन भएन भनेर त्यो लामो गीत हामीलाई सुनाउनु भयो यहाँले। त्यो लामो गीत हामीलाई सुनाउनु भयो यहाँले।
अर्को भनेको त महाशाला यो मूलवासी मान्छे हुनै होइन के यो।
गजब बेइज्जती है।
अर्कोचोटिदेखि चाहिँ समयको ध्यान यहाँले दिनुपर्छ जस्तो मलाई लाग्छ।
अब मान्य हर्कराज राईजीको गुनासो गर्ने होइन भन्नुभयो।
अच्छा।
है, यो कानुन बनेन, यहाँ यस्तो कानुन बनेन, उस्तो कानुन बनेन भनेर गुनासो गर्ने भन्नुभयो, उहाँ नै जानुभयो।
अरे कहना क्या चाहते हो?
तिमीहरूले अब चाहे जस्तो गर्ने भने अर्कोचोटि चुनाव जितेर गर भन्ने खालको, तिमीहरूलाई पनि म ठिक लाउँछु भन्ने खालको अभिव्यक्तिहरू दिनु भनेको त यो त तपाईँको अत्यन्तै असभ्य, अत्यन्तै अनैतिक अनि अत्यन्तै गैर जिम्मेवार र कानुन बिना तपाईँको छ नि गैर कानुनी है खालको उत्तर हो।
A few moments later.
इच्छा अनुसार चलाउने, तपाईहरुले आफ्नो इच्छा अनुसार चलाउने भने चौरासीमा तपाईँको चाहिँ उम्मेदवारी दिनु, मैसँग लड्नु, जितेर चलाउनु। आजको बैठक स्थगित भएको जानकारी गराउनु।
बडा हरामी हो बेटा।
विभेद गर्ने, सार्वभौम सांसदलाई विभेद गर्ने, जनताबाट अनुमति जनप्रतिनिधिलाई।
अरे कौन भौंक रहा है ये बदतमीज?
देखा आपने लापरवाही का नतीजा है।
अब छ्या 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 भन्ने एकजना मान्छे हाम्रो विद्वान हुनुहुन्थ्यो। यो भाषा त्यसरी नै बुझ्नुहुन्छ होला सभामुख महोदय। 5 मिनट टाइम नपुग्ने बुझाउनु परेपछि छ्या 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 छ्या।
ट्याक्स लगाउँछौ नर्वेको जस्तो, सेवा दिन्छौ सोमालियाको जस्तो।
अरे कहना क्या चाहते हो?
त्यस्तोमा कहिले पनि हामी काम गर्न सक्दैनौँ। नर्वेको जस्तो ट्याक्स लिने हो भने नर्वेकै जस्तो पब्लिक सर्भिसहरू हुनु पर्यो।
बात तो सही है।
शिक्षा, स्वास्थ्य, यातायात, स्वच्छ हावा, पानी, पूर्वाधार त्यो हामी दिन नसकिरहेको अवस्थामा यो ट्याक्सेसनको रेट घटाउँदाखेरि यसका दुई तीनवटा प्रत्यक्ष फाइदाहरू छन्। अहिले तिर्न सक्ने मानिसहरू पनि भागी भागी हिँडेका छन्।
यही नहीं, अभी और सुनिए।
39%, इभन 29%मा पनि मान्छेहरू कर छन्। यहाँ नेपालको कतिजना प्रोफेसनल वर्ग अहिले ट्याक्स नेटमा आएका छन् जस्तो लाग्छ।
A few moments later.
बसो माया पहिलो नजरमा।
हे रहा नहीं जाता।
अर्थमन्त्री निदाउनु भएको झन् गजबले सुन्नुपर्ने नीति तथा कार्यक्रम।
होइन, ध्यान दिएर सुन्नु भएको होला नि त, त्यसलाई निदाएको पनि भन्दैन। गौतम बुद्ध सबै ठाउँमा आँखा चिम्लेर बस्नु भएको छ। गौतम बुद्धले आँखा चिम्लेर गौतम बुद्ध सिरानी हाले सुते हो त।
अर्जेन्ट मेसेजहरू आइराखेको थियो, माथि यसरी राष्ट्रपतिको अगाडि फोन राखेर गर्न शोभनीय नहुने भएर
ठीक है।
यसरी चाहिँ टेबल मुनि चाहिँ फोन राखेर मेसेजहरू हेरिरहेको थियो। अर्थमन्त्री निदायो भनेर यहाँ दसौँ लाखलाई रमिता भएको छ आज। त्यसैले जे देखिन्छ त्यो यथार्थ नहुन पनि सक्छ।
बात तो सही है।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
यति राम्रो इष्टकोट लाउँदाखेरि पनि बाख्रा गोठालो जस्तो देख्ने यो मान्छे चाहिँ को नि?
Are you comedy me?
मैले पनि देखेकै हो, एक हातले मोटरसाइकल चलाएकै हो, भिडियो
अरे कहना क्या चाहते हो?
बनाएकै हो। ट्राफिक नियम उहाँले कन्फ्युज हुनु हुँदैन त।
रमेशजी, हिजो तपाईँले भन्नुभएको थियो मैले ट्राफिक नियमको पालना गरिनँ भनेर। के तपाईँले आफ्नै आँखाले देख्नु भएको थियो? मैले आफ्नै आँखाले देखेर त भनेको हो नि। त्यसो भए मैले कुन बाइक चलाएको थिएँ त भन्नुहोस् त? हत्तेरीका, त्यो त मैले पिएलाई सोध्नै बिर्सेछु।
बडा हरामी हो बेटा।
सोधेर भनौँला है हर्क। यस्ता छन् राष्ट्रपाका सांसदहरू, अरूको कुरा सुनेर बैठकमा।
सडकमा मोटरसाइकल चलाउँदा बेसिक ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचन।
अब केले रोक्यो? देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो अहिले पनि त्यो भइरहेको छ।
के बोले भाइ? के बोले?
मान्य सदस्य, तपाईले बोलेको कुरा सबै ठिक हुने।
दिनुहुन्न त सभामुखले तपाईँलाई भन्ने के?
अरे कौन भौंक रहा है ये बदतमीज?
म प्रधानमन्त्रीज्यू यहाँ आउँदाखेरि उहाँको हाजिर गर्नुभएको छ कि छैन त्यो हेर्नका लागि अभिलेख शाखालाई म अनुरोध गर्न चाहन्छु।
यसको लागि जति समय लाग्छ त्यति समय लाग्छ, हतार गरेर हुँदैन। यो चिजलाई चाहिँ जति समय लाग्छ।
यदि उहाँले हाजिर गर्नु भएको छैन भने
35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ।
उहाँ यो प्रतिनिधि सभाको सदस्य नरहेको ठहर हुन्छ।
त्यसलाई अलिअलि केही समय लाग्छ।
म एउटा अचम्मको सांसदको रूपमा यहाँ आएको छु, किनभने म फरक छु, बोल्ने तरिका पनि फरक छ, काम गर्ने तरिका पनि फरक छ, सबै कुरा म प्राय सबैसँग मिल्दैन। त्यसैले म आफ्नो परिचय पनि दिन चाहन्छु र म कसरी यो ठाउँमा आउनै नपर्ने मान्छे यो ठाउँमा कसरी आइपुगेँ भन्न पनि चाहन्छु।
ब्युरोको जानकारी अनुसार करिब 14 करोड रुपियाँ।
प्यारी समझ गई।
दस्तावेजको ठूलो हिस्सा भारततर्फ विद्युत निर्यातको पूर्वाधार निर्माणमा केन्द्रित देखिन्छ। नेपाल भारत 400 केभी प्रसारण लाइन तथा अन्तर्देशीय प्रसारण पूर्वाधारमा गरिएको लगानीले नेपाललाई विद्युतीय निर्यातकर्ता राष्ट्र बनाउने रणनीति देखाउँछ।
अच्छा।
तर प्रश्न उठ्छ, यदि भविष्यमा भारतीय बजार नीति परिवर्तन भयो भने नेपालको ऊर्जा रणनीति के हुन्छ? ऊर्जा सुरक्षालाई बाह्य बजारमा मात्र निर्भर बनाउन नमिल्न पनि सक्छ। यस विषयमा नेपाल सरकारको वैकल्पिक रणनीति के बनाएको छ सोध्न चाहन्छु।
A few moments later.
अब गृहमन्त्रीज्यूलाई म केही सुझाव राख्न चाहन्छु। हालका वर्षहरूमा अनलाइन ठगी, डिजिटल वित्तीय अपराध तथा साइबर ठगीका घटनाहरू तीव्र गतिमा बढिरहेका छन्। यसका कारण सर्वसाधारण नागरिकहरूले दिनदिनै करोडौँ रुपियाँ गुमाइरहेका छन्। साइबर ब्युरोले केही रकम फिर्ता गराउन सफलता हासिल गरे पनि एकदमै अपर्याप्त।
सम्माननीय सभामुखज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण युवा भाइ बहिनीहरू,
नेपाललाई विद्युतीय निर्यातकर्ता राष्ट्र बनाउने रणनीति देखाउँछ। तर प्रश्न उठ्छ, यदि भविष्यमा भारतीय बजार नीति परिवर्तन भयो।
हामीभित्र पनि कामी, कामीभित्र पनि रसाइली, रसाइलीभित्र पनि भेडे रसाइली, भेडे रसाइलीभित्रका पनि।